हेलो बीबीएस सेकेन्ड इयर, आजको एक्जाम एकदमै राम्रो गर्नुभयो, ब्राभो एन्ड फ्यान्टास्टिक गर्नुभयो होला भन्ने आशा गरेको छौँ। किनभने हामीले योभन्दा अगाडिका भिडियोजमा माक्रो इकोनोमिक्सको एक्जामको सल्युसन कसरी गर्ने, एक्जाम टिप्स सहित तपाईँहरूलाई चाहिँ हामीले प्रोभाइड गरेको थियौँ र त्यसमा इम्पोर्टेन्ट टपिकहरू पनि भनेको थियौँ। सो आजको यो भिडियोमा चाहिँ हामीले कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्ट के हो, के के पढ्नुपर्छ, थ्योरी कति मार्क्सको आउँछ, न्युमेरिकल के छ, कस्तो छ भन्ने कुराको बारेमा आजको यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। त्यस कारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भने नछुटाउनुहोला। So let's begin the video. So आजको यो टपिकमा चाहिँ cost and management accounting BBS second इयरको एउटा चाहिँ कस्टबाट आउँछ, भनेको मतलब चाहिँ भेराबल कस्ट, फिक्स्ड कस्ट, त्यसको पर युनिट मापन गर्ने होइन, त्यो गर्नेवाला, एब्जर्प्सन कस्टिङ, कस्ट भोलम प्रफिटहरू, फ्लेक्सिबल बजेटहरू, यो चाहिँ कहाँबाट हो त? कस्टबाट हो है। भनेको मतलब चाहिँ कुनै एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनले चाहिँ मानौ एउटा म्यानुफ्याक्चरिङ प्रोसेसको अर्गनाइजेसन छ भनेदेखि त्यो म्यानुफ्याक्चरिङ प्रोसेसमा चाहिँ के कस्ता प्रकृतिका कस्टहरू लाग्छन् होइन। ल मानौ एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनले चाहिँ सेल्स बजेट कसरी बनाउनु पर्छ, ठिक छ, त्यसै गरी तपाईँको चाहिँ लेबर बजेट कसरी बनाउनु पर्छ होइन, मर्केन्डाइज बजेट कसरी बनाउनु पर्छ, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले कस्ट एकाउन्टिङमा हेर्छौँ। एउटा कुनै पनि अर्गनाइजेसनको जुन कस्ट डिटरमाइन गर्ने, सेलिङ प्राइस पर युनिट र cost price per unit determine गर्ने भनेको कस्ट एकाउन्टिङले गर्ने गर्छ। जहिले पनि कुनै पनि प्रोडक्टको त्यसको प्राइस कति पर्छ, ठिक छ, त्यो प्रोडक्टको प्राइस कति रुपियाँ पर्छ र त्यसको सेलिङ प्राइस कति रुपियाँमा बेच्यो भनेदेखि चाहिँ जो म्यानुफ्याक्चरलाई प्रफिट हुन्छ, यो कुरा चाहिँ केले हेर्छ? कस्ट एकाउन्टिङले हेर्छ। अब अहिलेको ब्रोड कन्सेप्टमा हेर्ने हो भने यो कस्ट एकाउन्टिङ एकदमै धेरै के छ, ब्रोडर कन्सेप्टमा आइसकेको छ। अब यो कस्ट एकाउन्टिङ र म्यानेजमेन्ट एकाउन्टिङ भनेको यो कस्ट एकाउन्टिङ भित्रको चाहिँ जुन यो म्यानेजमेन्ट एकाउन्टिङ भित्रको चाहिँ कस्ट एकाउन्टिङ हो। म्यानेजमेन्ट एकाउन्टिङ भित्र चाहिँ फाइनेन्सियल एकाउन्टिङ, कस्ट एकाउन्टिङ होइन, यी सम्पूर्ण कुराहरू पर्छ। म्यानेजमेन्ट अकाउन्टिङ भन्ने बित्तिकै म्यानेजरल बिहेभियरलाई के गर्ने, प्रिसाइड गर्ने भनेको कुनै एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनले ओभरअल इफिसियन्सी होइन, ओभरअल कस्टको बारेमा, ओभरअल प्रफिटको बारेमा है, ओभरअल बजेटको बारेमा सम्पूर्ण कुराहरू हेर्ने भनेको चाहिँ केले, act of playing the role of manage भनेको चाहिँ म्यानेजमेन्ट एकाउन्टिङले हेर्छ। सो यति कन्सेप्ट बुझ्नु चाहिँ क्लियरली छ। कस्ट एकाउन्टिङले सेल्सको प्राइस पर युनिट र cost price per unit determine गर्ने हो भने म्यानेजमेन्ट एकाउन्टिङले चाहिँ के गर्छ, कस्ट, त्यसै गरी तपाईँको फाइनेन्सियल होइन, त्यसै गरी ट्याक्सेसन, फ्लेक्सिबल बजेट, हरेक कुरा छ। अर्गनाइजेसन, एउटा अर्गनाइजेसनमा भइसकेपछि त्यो म्यानेजर हुन्छ, त्यो सम्पूर्ण अर्गनाइजेसनमा भएका खर्च, प्रफिट होइन, इन्कम, तपाईँको चाहिँ एसेट्स, लाइबिलिटी जे जे छन् ती सम्पूर्ण कुराहरूलाई म्यानेज गर्ने केले भन्दाखेरि म्यानेजमेन्ट अकाउन्टिङले, ठिक छ। यसमा चाहिँ एसेट्स लाइबिलिटिजको भन्दा पनि धेरैभन्दा धेरै चाहिँ के को बारेमा कुराकानी हुन्छ, कस्टको बारेमा हुन्छ, ठिक छ। सो सबैभन्दा पहिला हामीले कुराकानी बुझौँ कि यहाँ कति मार्क्सको चाहिँ तपाईँहरूको एक्जाममा थ्योरी आउँछ, कति मार्क्सको चाहिँ तपाईँहरूको एक्जाममा न्युमेरिकल आउँछ। सो सबैभन्दा सुरुमा चाहिँ 55 मार्क्स त तपाईँले के गर्नुहुन्छ, थ्योरीबाटै लिएर आउन सक्नुहुन्छ। यो चुजमा हुन्छ है, न्युमेरिकल पनि आउँछ, आउनु चाहिँ नआउने होइन, न्युमेरिकल पनि आउँछ तर चुजमा हुन्छ कि। थ्योरी अलिकति के हुन्छ भन्दाखेरि जसलाई न्युमेरिकल चाहिँ तपाईँलाई गाह्रो लाग्छ, न्युमेरिकल गाह्रो लाग्नेलाई थ्योरी नै गर्नुभयो भने पनि पास हुनुहुन्छ। भनेको ग्रुप एबाट 5वटा क्वेसन 2 नम्बरको 10 मार्क्सको थ्योरी, ग्रुप बीबाट 5 प्लस 5 प्लस 10 10 गरेर दुईटा गर्दाखेरि 20 मार्क्स प्लस 10 मार्क्स भनेको 30 मार्क्सको थ्योरी चाहिँ ग्रुप बीबाट आउँछ। भनेपछि थ्योरीको लागि इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर कुन छ त्यसलाई मात्रै मेमोराइज गर्नु भने पनि इनफ, त्यसलाई मात्रै मेमोराइज गर्दा पनि इनफ हुन्छ है। अनि त्यसै गरी ग्रुप सीबाट 15 मार्क्सको आउँछ। अब जोड्नुहोस् त, यहाँनिर 10 मार्क्सको, यहाँ 30 मार्क्सको, यहाँ 15 मार्क्सको गर्दा कति, 55 मार्क्सको थ्योरी। सोच्नुभयो, 55 मार्क्सको थ्योरी तपाईँलाई मानौँ यो पनि आएन, एकाउन्टिङ फर मेटेरियल पनि आएन, एकाउन्टिङ फर लेबर पनि आएन, एकाउन्टिङ फर ओभरहेड पनि आएन, भोल्युम एन्ड तपाईँको एक्टिभिटी बेस्ड कस्टिङ पनि आएन होइन, त्यसै गरी यो फ्लेक्सिबल बजेट पनि आएन, त्यसै गरी तपाईँलाई मानौँ यहाँनिर absorption costing and variable costing यो कुनै पनि आएन। कुनै पनि आएन भने पनि थ्योरी मात्रै गरेर पास गर्न सकिँदो रहेछ। अब सोच्नुभयो, एकदम बहुत बहुतै सजिलो छ। सम्पूर्ण थ्योरीको इम्पोर्टेन्ट क्वेसन्स विथ इम्पोर्टेन्ट च्याप्टर्सको भिडियो पार्ट 2 चाहिन्छ भने भन्नुहोला र यहाँबाट कुन चाहिँ च्याप्टरको तपाईँहरूलाई न्युमेरिकल गाह्रो लाग्छ त्यो पनि भन्नुहोला, न्युमेरिकल सहितको सल्युसनको भिडियो पनि हामी लिएर आउनेछौँ। सो सबैभन्दा सुरुमा हामी च्याप्टरको बारेमा डिस्कस गरौँ। हामीसँग अलमोस्ट 17वटा च्याप्टर छन्। यो 17वटा च्याप्टरमा पनि तपाईँले पढ्नुपर्ने र इम्पोर्टेन्ट च्याप्टर मात्रै म भन्छु। यो कन्सेप्चुअल फाउन्डेसन थ्योरीको लागि बहुतै इम्पोर्टेन्ट, यहाँबाट 10 मार्क्सको थ्योरी फिक्स नै आउँछ, यति कुरा बुझ्नु होला, ठिक छ। के आउँछ? कन्सेप्चुअल फाउन्डेसन भनेको what is cost accounting, sectors of cost accounting, uses of cost accounting, advantage, disadvantage, limitation, what is management accounting, अनि त्यस पछाडि what are the uses of management accounting, what are the types of management accountings, होइन, what is the importance of management accounting, यो कुरा चाहिँ तपाईँले यो conceptual foundation of cost and management accounting भन्ने च्याप्टर इन्ट्रोडक्सन च्याप्टरमा पढ्नुपर्छ। यहाँबाट 10 मार्क्सको थ्योरी सोध्छ, 10 मार्क्सको थ्योरी, ठिक छ। ल, अर्को छ कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन भन्छ। यो सेग्रिगेसनको मतलब हो छुट्याउने। यसको मतलब चाहिँ के गर्ने? छुट्याउने। Variable cost, fixed cost, semi variable cost. हामीसँग तिनवटा कस्ट छ, right? Variable cost, fixed cost and semi variable cost. यो बहुतै सजिलो छ, यहाँबाट न्युमेरिकलको लागि पनि प्लस थ्योरीको लागि पनि इम्पोर्टेन्ट छ। किन भन्नुहुन्छ भने जब तपाईँले छुट्याउन सक्नुहुन्छ नि, यो च्याप्टर बहुत क्या बहुत फाउन्डेसन यो यता तलतिर हिसाब गर्नको लागि। सेग्रिगेसन भनेको छुट्याउने, कुन कुनलाई भेराइबल कस्ट भनिन्छ, कस्तो प्रकृतिलाई फिक्स्ड कस्ट भनिन्छ, फिक्स्ड कस्ट भनेको कस्तो हो, सेमी भेराइबल कस्ट भनेको कस्तो हो। आफै सोच्नुहोस् त, भेराइबल भनेको के? भेराइबिलिटी, चेन्जेबल कस्ट के, चेन्ज हुने। मानौ तपाईँको घरमा एउटा टिभी छ, अब मानौ तपाईँको घरमा एउटा फ्रिज छ। अब त्यो फ्रिज तपाईँले चलाउनु भयो भने इलेक्ट्रिसिटीको बिल तिर्न पर्छ, अथवा त्यत्तिकै थन्काएर राखिदिनु भयो भने इलेक्ट्रिसिटीको बिल तिर्न पर्दैन। भनेपछि यो चाहिँ के हुन्छ भन्दाखेरि depending upon the production quantity, if you increase the production variable cost will be increased, if you decrease the production variable cost will be decrease. भनेको कुनै पनि वस्तुको उत्पादन बढाउँदा बढ्ने र घटाउँदा घट्ने भनेको के? भेराइबल कस्ट, ठिक छ। अर्को फिक्स्ड कस्टिङ भन्छ। फिक्स्ड कस्टिङ भनेको चाहिँ कस्तो होला? मानौ तपाईँ घर भाडामा बस्नु भएको छ अथवा घर बहालमा दिनुभएको छ। मानौ एउटा एबिसी भन्ने मान्छे तपाईँको घर भाडामा बसेको छ, उसले महिनाको 4000 दिन्छ। अब दसैँ आयो, दसैँ आइसकेपछि के भाडामा बसिरहनु त, घर जान्छु भनेर गयो। गइसके पछाडि तपाईँले त्यो ऊ घर जाउन्जेलसम्म एक महिनाको भाडा लिनुहुन्छ कि लिनुहुन्न? लिनुहुन्छ। ऊ बसे पनि लिनुहुन्छ, नबसे पनि लिनुहुन्छ। जस्तो घर बहाल भयो, स्यालेरी भयो, एक महिनाको फिक्स छ भने फिक्स नै हो, 10,000 छ भने 10,000, 15,000 कसरी दिन्छ? नेभर, दिँदैन। डेप्रिसिएसन भयो, मानौ तपाईँको स्ट्रेट लाइनबाट अथवा डिमिनिसिङ मेथडबाट डेप्रिसिएट हुँदा पनि मानौ एउटा एसेट्सको भ्यालु, तपाईँसँग भएको फर्निचरको भ्यालु चाहिँ प्रत्येक वर्ष 10,000ले घट्छ भने त्यही 10,000ले घट्दै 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 जान्छ। एउटा वर्ष 10,000ले, अर्को वर्ष 20,000ले, त्यसरी घट्दैन। किन भन्दाखेरि तपाईँको fixed cost always to be fixed. तपाईँले प्रोडक्सन आइदर इन्क्रिज गर्नुहोस् अर डिक्रिज गर्नुहोस्, there is no change in fixed cost, remain constant. 5,000 रुपियाँ तपाईँको खर्च घर भाडा लाग्थ्यो भने त्यही 5,000 लाग्छ, 10,000 लाग्थ्यो भने त्यही 10,000 लाग्छ। नो चेन्ज, चेन्ज हुँदैन भनेदेखि चाहिँ त्यसलाई के भनिन्छ भन्दाखेरि यो चाहिँ फिक्स्ड कस्ट र variable cost. Semi variable cost भनेको मिक्स्ड के, कुनै कुनै बेला चेन्ज हुने, कुनै कुनै बेला चेन्ज नहुने, मिक्स्ड क्या। भेराइबल कस्ट र फिक्स्ड कस्टको मिक्सन भनेको चाहिँ सेमी भेराइबल कस्ट। यसमा चाहिँ कस्टको कन्सेप्ट पढ्नुहुन्छ, कस्टको टाइप्स पढ्नुहुन्छ, सेमी भेराइबल, भेराइबल, फिक्स्ड, यति तिनवटा पढ्नुहुन्छ। सेग्रिगेसन भनेको चाहिँ छुट्याउन जान्नुहुन्छ, त्यसको म तपाईँलाई फुल भिडियो लिएर आइहाल्छु, टेन्सन गर्नु परेन। पार्ट 2 को लागि चाहिँ छिटोभन्दा छिटो कमेन्ट त गर्नु पर्यो। ओके, त्यस पछाडि अर्को अकाउन्टिङ फर मेटेरियल भन्छ। यसमा अकाउन्टिङ फर मेटेरियल हामीले यो थ्योरी हेर्छौँ। यसमा चाहिँ तपाईँहरूले चाहिँ मेटेरियल कसरी चाहिँ तपाईँहरूले गर्नुहुन्छ होइन, त्यसै गरी तपाईँको जस्ट इन टाइम टेक्निक्सहरू हेर्नुहुन्छ यसमा चाहिँ होइन, इन्भेन्टरी म्यानेजमेन्टका टेक्निक्सहरू हेर्नुहुन्छ। अनि एकाउन्टिङ फर लेबर भनेको छ, यसमा चाहिँ हाम्रो तिनवटा फर्मुला छ, बहुतै सजिलो छ, न्युमेरिकल प्लस थ्योरी। यहाँ इम्पोर्टेन्ट च्याप्टर छ एकाउन्टिङ फर लेबर। कुनै पनि लेबरलाई चाहिँ हामीले कसरी ज्याला प्रदान गरिन्छ भन्ने कुरा चाहिँ एकाउन्टिङ फर लेबरमा छ। अर्को एकाउन्टिङ फर ओभरहेड भन्छ। ओभरहेड भनेका खर्च, इन्डाइरेक्ट एक्सपेन्सेसहरूलाई हामीले ओभर हेड भनेर भन्छौँ। जुन इन्डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट होइन, इन्डाइरेक्ट एक्सपेन्सेसलाई चाहिँ हामीले के भन्छौँ? The combination of the indirect expenses is called overhead. Indirect एक्सपेन्सेसको combination भनेको चाहिँ ओभरहेड। यति कुरा बुझ्नु पर्यो है, ठिक छ। यहाँबाट न्युमेरिकल सोध्छ, थ्योरीको लागि प्रिपरेसन नगर्ने। अर्को volume and activity based costing भन्छ, यहाँबाट पनि न्युमेरिकल सोध्छ, थ्योरीको लागि प्रिपरेसन नगर्ने। सर्भिस कस्टिङ भन्छ, यहाँबाट पनि तपाईँको जस्तो ट्रान्सपोर्टेसन कस्टिङहरू, भेहिकल्स कस्टिङहरू, हस्पिटलको खर्चहरू, यो बहुत सजिलो छ यो सर्भिस कस्टिङ भन्ने। यहाँबाट पनि के सोध्छ? न्युमेरिकल सोध्छ, न्युमेरिकल लागि तपाईँले तयारी गर्ने, ग्रुप बीमा सोध्छ है। त्यस पछाडि अर्को कन्ट्र्याक्ट कस्टिङ भन्छ, कन्ट्र्याक्ट कस्टिङबाट पनि तपाईँहरूलाई चाहिँ न्युमेरिकल सोध्छ। जब अर्डर कस्टिङबाट पनि न्युमेरिकल सोध्छ। अनि प्रोसेस कस्टिङ भन्छ, प्रोसेस कस्टिङबाट पनि के सोध्छ? न्युमेरिकल सोध्छ। र अर्को joint product and by product भन्छ, यहाँ न्युमेरिकल प्लस थ्योरी, यहाँ न्युमेरिकल प्लस थ्योरी सोधिन सक्छ, तर धेरै जसो चाहिँ यहाँबाट थ्योरी सोध्छ है। धेरै जसो चाहिँ यहाँबाट के सोध्छ? थ्योरी सोध्छ। अर्को एब्जर्प्सन एन्ड भेराइबल कस्टिङ भनेको यो त न्युमेरिकलै हो, तपाईँलाई थाहा छँदैछ, यसको मतलब प्रफिट निकाल्नेवाला हो है यो चाहिँ, ठिक छ। एब्जर्प्सन एन्ड भेराइबल कस्टिङ बहुत सजिलो छ। अर्को स्ट्यान्डर्ड कस्टिङ भन्छ, यहाँबाट theory plus numerical, theory plus numerical, T भनेको थ्योरी भनेर बुझ्नु होला, प्लस न्युमेरिकल दुइटै सोध्छ। त्यस पछाडि अर्को युनिट 14 मा कस्ट भोल्युम प्रफिट एनालाइसिस भन्छ, यो पनि न्युमेरिकल प्लस थ्योरी, यहाँबाट थ्योरी चाहिँ 5 मार्क्सको सोधिदिन सक्छ। बजेटिङ एन्ड प्लानिङ भनेको छ, यो थ्योरीको लागि इम्पोर्टेन्ट छ।
र कस्ट रिडक्सन बहुत बहुत इम्पोर्टेन्ट यो थ्योरीको लागि, युनिट 17 थ्योरीको लागि कस्ट रिडक्सन एकदम बहुत इम्पोर्टेन्ट छ। र फ्लेक्सिबल बजेट, यो बजेट प्रिपरेसन गर्ने लङ क्वेसनमा आउँछ 15 मार्क्समा। फ्लेक्सिबल बजेट बहुतै इम्पोर्टेन्ट छ यो बजेट प्रिपरेसन गर्नको लागि। यसमा तपाईले लेबर बजेट बनाउनुपर्छ, कस्ट प्रोडक्सन बजेट बनाउनुपर्छ, production budget, labour budget, sales budget, हैन, मर्केन्डाइज बजेट, यो सम्पूर्ण कुरा बनाउनु पर्ने हुन्छ यसमा फ्लेक्सिबल बजेटमा। यो बहुतै सजिलो छ र इम्पोर्टेन्ट पनि छ। थ्योरीको लागि कुन कस्ट रिडक्सन एउटा, अर्को भनेको कुन conceptual foundation of cost and management accounting, र अर्को कुन cost and segregation, cost concept and segregation, र अर्को कुन भनेको स्ट्यान्डर्ड कस्टिङ पनि आउँछ यहाँबाट, र अर्को भनेको तपाईँको चाहिँ कहाँबाट भन्दाखेरि बजेटिङ एन्ड प्लानिङ। कुनै पनि गभर्मेन्टले कसरी बजेटिङ गर्छ, कसरी प्लानिङ गर्छ, हैन, यी सम्पूर्ण कुरा चाहिँ कहाँबाट हेर्ने, बजेटिङ एन्ड प्लानिङबाट हेर्ने। सो यति च्याप्टरको प्रिपरेसन गर्नुभयो भने तपाईहरुले स्योर के गर्नुहुन्छ, अकाउन्टमा 80 प्लस ल्याउनुहुन्छ, घरमै बसी कटावसी भने जस्तो, ठिक छ। त्यही भएर चाहिँ के गर्नुहोस्, यो भिडियोलाई एकचोटि पनि बुझ्नु भएन भने फेरि हेर्नुहोस् र पार्ट 2 को लागि डेफिनेटली कमेन्ट गर्नुहोस्। पार्ट 2 मा हामीले के गर्नेछौँ, थ्योरीको इम्पोर्टेन्ट टपिकलाई प्लस सल्युसन, अनि त्यस पछाडि अर्को भनेको जुन हामीले चाहिँ यो कन्सेप्ट अफ कस्ट सेग्रिगेसन यसको भिडियोज, त्यस पछाडि जुन लामो लामो छ नि यो फ्लेक्सिबल बजेटहरू, अलिक धेरै धेरै मार्क्सको हेभी हेभी मार्क्सको चाहिँ हामी फिक्स फिक्स क्वेसनहरूको चाहिँ सल्युसन गर्न सिकाउनेछौँ। त्यस कारणले गर्दा हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोस् है, ताकि यस्तै यस्तै भिडियोजहरू त हेर्नु पर्यो, किनभने एनडी गुरुबाट आउने भनेको त क्वालिटी आउने हो। त्यो क्वालिटीलाई तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अझ साथीहरूमाझ पठाइदिनु पर्यो, च्यानललाई सब्सक्राइब गर्नु पर्यो, अनि हामीलाई एप्रिसिएसन गर्नु पर्यो, ताकि भिडियो बनाउनु लागि अझै धेरै मोटिभेट हौँ है। सो त्यो भएको कारणले गर्दा चाँडोभन्दा चाँडो च्यानललाई सब्सक्राइब गर्नु होला र आजको एक्जाम कस्तोसँग दिनुभयो त्यो पनि भन्नु होला, र अब आउने अपकमिङ एक्जाममा पनि तपाईँलाई wish you all the best, राम्रोसँग प्रिपरेसन गर्नु होला। यो भिडियोज हेरिसके पछाडि कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु भने नछुटाउनु होला। सो यति भिडियो हेरिसकेपछि I'm sure के के पढ्ने भन्ने रोड म्याप बन्छ कि कहाँ पुग्ने भन्ने त डेस्टिनेसन त थाहा भयो नि त, के पढ्ने भन्ने थाहा भइसके पछाडि त अनि हामीले प्रिपरेसन गर्न सकिहाल्छौँ। थ्योरीको लागि कुन च्याप्टर इम्पोर्टेन्ट रहेछ, थ्योरीको लागि के के पढ्ने भन्ने कुरा जब हामीलाई थाहा हुन्छ, त्यो थाहा भइसके पछाडि एउटा के बन्यो त रोड म्याप कम्प्लिटली बन्यो। So thank you so much for watching this video. Don't forget to share among with your friends. नमस्ते।